धर्मका नाममा
होइन, म त तपाईँ अझै उग्र भन्नुहुन्छ। म देश हाम्रो गाजा हुन्छ या लेबनन हुन्छ भन्दैछु, त्यो त उग्र रूप हो, त्यो त देश टुक्रेको कुरा हो नि त, देश टुक्रेको कुरा हो। त्यस बेलामा यी सांसद जो चुनिएर गएका छन् त्यस गाजा बन्छ भनेर त म भन्दैछु त नि, यसको पहिलो लक्षण हो, यसलाई साम्य पार्नुपर्छ।
भनेको गाजा बन्न सक्छ देश। दर्शकबिन, यति बेला हामीसँग संवादका लागि हुनुहुन्छ बहुचर्चित राजनीतिक विश्लेषक चिरपरिचित व्यक्तित्व श्याम बस्नेत, यहाँलाई स्वागत गर्न नमस्कार।
धन्यवाद।
अब सुनसरीमा तनावपूर्ण स्थिति सिर्जना भएको छ। गैरातीदेखि नै त्यहाँ दुई समूह बीच को विवादले उग्र रूप लिएको छ र स्थिति नियन्त्रणमा नआएपछि प्रहरीले नसके पछाडि त्यहाँ सेना पनि परिचालन भएको छ र बिहानैदेखि कर्फ्यू जारी भएको छ र प्रहरीको गोली लाएर दुईजनाले ज्यान गुमाइसकेका छन्। झन्डै 16-17 जना अहिले उपचार अवस्थामा छन् र उहाँहरूको छाती टाउकोमा गोली प्रहार गरिएको भनेको छ। र यो विषयलाई लिएर अब सरकारमाथि प्रश्न उठ्यो। गत भाद्र 23 र 24 गते, 23 गते विशेष गरी ओली नेतृत्वको सरकारले गोली चलाउँदा चाहिँ ओली र लेखकको राजीनामा माग्यो, उहाँहरूले राजीनामा पनि दिनुभयो र त्यो 21 जनाको हत्याको जिम्मेवार तत्कालीन सरकारलाई भनियो। आज दुईजनाको हत्याको जिम्मा अब कसले लिने भनेर जेनजी अभियन्ताहरूले पनि प्रश्न गरिरहेका छन्। के भन्न सकिन्छ भन्नुहोस् त? सेना जेनजी आन्दोलन हुँदा चाहिँ देश जलिरहँदा चाहिँ हामी औपचारिक निर्णय बिना, मन्त्री परिषदको सिफारिस बिना सडकमा जाने संस्था सेना होइन भन्ने आज कसरी निस्क्यो? आज कुन चाहिँ निर्णयबाट आयो?
होइन, आज सरकारले निर्णय गर्यो होला, त्यो पछि जब प्रश्न उठ्न थाल्छ बिस्तारै बिस्तारै तपाईँहरू जस्तो मिडियामा उठ्न थालेपछि त्यसको जवाब देला सेनाले, त्यो त्यतापट्टि नजाउँ। पहिले के सोचौँ भनेदेखि यो चिज कतिको सिरियस छ है। भारतमा चाहिँ यो त धेरै वर्ष, सैकडौँ वर्षदेखि हिन्दू मुसलमान बिचमा टकराव भएको त धेरै वर्ष होइन, हिन्दू मुसलमानको द्वन्द्व चाहिँ अब नेपालमा सर्न थाल्यो क्या,
यसले धार्मिक द्वन्द्व सिर्जना गर्ने भयो क्या? अब देशभरका हिन्दूहरू आक्रोशित छन् अहिले। त्यहाँ हिन्दू युवाको हत्या गरियो भनेर बालेन सरकारले हिन्दू युवाको हत्या गर्यो, अब सबै हिन्दूहरू एक हुँ भन्न थाले मान्छे।
सबै छन् नि होइन। त्यो अब यसमा राजनीति गर्नु हुँदैन, यसले देशको शान्ति र सुव्यवस्थालाई असर पार्छ, एउटा कुरा त्यो। अर्को कुरा के छ बुझ्नुपर्छ भने हिजो मात्रै हाम्रो आइजीले चाहिँ यहाँ विदेशी मुसलमानहरू धेरै पसेका छन् भनेर देशको नाम पनि भनेको छ होइन, रोहिनिया भनेको छ, सोमालियाको भनेको छ र बङ्गलादेशको भनेको छ होइन।
हो हो हो
तिनीहरू सबै 95% तिनीहरू तराईमै छन्, किनभने हाम्रो मुसलमान, नेपाली मुसलमानको बाहुल्य पनि तराईमै हो नि त।
हो हो
अब त्यो छ। अब यिनीहरूको कति हात छ होइन। अगर यी विदेशीहरू मुसलमानहरूबाट यो उक्सावटमा हुनसक्छ, उनीहरूको पछाडिबाट ब्याकिङ हुनसक्छ, उनीहरूको सहभागिता पनि हुनसक्छ, यो चिज हो भने हामी किन तर्सिनुपर्छ? नेपाली मुसलमान त्यस्तो उग्र छैनन् क्या। हाम्रा करिब 17 लाख होलान् मुसलमान, 17 लाखको हाराहारी नेपाली मुसलमान, यिनीहरू 15 लाखको हाराहारी आएका छन् भन्छन्। झन्डै झन्डै हाम्रा नेपाली मुसलमान जति छन् त्यति नै मुसलमान यी बाहिरबाट आएको सुनिन्छ। यो कुरा त हामीले त मैले चाहिँ उठाएको हाम्रो कार्यक्रममा त भाइहरूकै अगाडि उठाइराखेको छु।
हो
एक दिन यसले हामीलाई समस्या आउँछ है, भोलि हामी यसमा चनाखो भएनौँ, सरकारले कदम लिएन भने हामी गाजा हुन सक्छौँ, लेबनन हुन सक्छौँ, यमन हुन सक्छौँ, जहाँ कट्टरपन्थी मुसलमानहरूको सङ्गठनले कब्जा गरेको छ। त्यो गाजा त हमासको त होइन नि, त्यो त प्यालेस्टाइनको भाग हो नि, त्यहाँ प्यालेस्टाइनहरू बस्छन् क्या। त्यो चिजमा उनीहरूले कब्जा गरेको छ। लेबननमा सरकार छ, उसको आर्मी छ, तर त्यो आर्मीभन्दा बलियो चाहिँ हिजबुल्ला सङ्गठन छ। त्यस्तै यमनमा सरकार छ, आर्मी छ, तर त्यहाँ यो हुती भन्ने चाहिँ उग्रवादी कट्टरपन्थी सङ्गठन छ, त्यसलाई कट्टरपन्थी मुस्लिमहरूले साथ दिएको हुन्छ।
होइन, जस्तो इराकले दिएको छ, इरानले दिएको छ, भोलि नेपाल जस्तो भारत जस्तो ठाउँमा चाहिँ जसरी क्रिस्चियन धर्मको रक्षा या फैलाउनको लागि, त्यसको विस्तार गर्नको लागि, धर्म परिवर्तन गर्नको लागि हामीहरूलाई युरोपियनहरूले, पोपहरूले पनि, मतलब भ्याटिकनले, अमेरिकनहरूले आफ्ना एनजिओ मार्फत गरेका छन्। त्यसमा हाम्रा नेताहरू इन्गेज छन्। हरेक नेतालाई समातेको छ, एक एकवटा एनजिओ खोल्न लगाएको छ। तिनीहरूले केमा इन्भेस्ट गर्छन्, के गर्छन् भने एउटा अनाथालय खोलेका हुन्छन्, सानसाना केटाकेटी, त्यहाँ उनीहरूलाई क्रिस्चियन धर्म परिवर्तन गर्छ। त्यसरी फैलेको छ। यो पनि भोलि गएर यहाँ यिनीहरूले आफ्नो सङ्गठन बनाए, कुनै एउटा कट्टरपन्थी मुस्लिम सङ्गठन नेपालमा जन्मियो भनेर भने त्यसलाई कट्टरपन्थीहरूले पनि साथ दिन्छन्, किनभने त्यो धार्मिक सङ्गठन भयो, र सबै दुनियाँभरका मुसलमानहरूले पनि साथ दिन्छन्। केही नभए पनि उनीहरूलाई आर्थिक सहयोग दिन्छ। आर्थिक सहयोग र जनसङ्ख्या उनीहरूकै छ, त्यसले एउटा शक्ति पैदा गर्छ। र हामी फेरि हमास जस्तै, हमासले गाजालाई कब्जा गरेको जस्तै त्यस्तै हुन बेर छैन। हामी लेबनन जस्तो, सदर्न लेबनन त हिजबुल्लाको कन्ट्रोलमा छ, एउटा ठुलो पार्ट यमनको चाहिँ हुतीहरूको कन्ट्रोलमा छ। हाम्रो पनि तराई सुनसरीदेखि लिएर मान्नुहोस् नेपालगञ्जसम्म जहाँ मुस्लिम बाहुल्य छ त्यहाँ चाहिँ यो सङ्गठनको चाहिँ बाहुल्य पुग्न सक्छ। किनभने 17 लाख जति हाम्रै नेपाली छन्, तिनीहरूलाई यिनीहरूले आफ्नो प्रभाव क्षेत्रमा लिन्छन्, उनीहरूलाई लोभ देखाउँछन्, त्यो एनजिओहरू मार्फत, विदेशी पैसाहरू मार्फत उनीहरूको केटाकेटीलाई पढाइदिन्छन्, उनीहरूको आर्थिक समस्यामा सहयोग गर्छन् र उनीहरूको सिम्पेथी लिन्छन्। उनीहरू एक्टिभली समर्थन पार्टिसिपेट नगरे पनि उनीहरूको समर्थन लिन सजिलो भयो र रिक्रुटिङ पनि हुन्छ। त त्यो भयो भने हाम्रो आर्मीले सक्दैन। हाम्रो आर्मी जम्मा 92,000को स्ट्रेङ्थ हो, अहिले 92,000 पनि पुरा छैन। हाम्रो सशस्त्र 35-40 हजार हो, पुलिस 60,000को हाराहारी हो, जम्मा 2 लाख पनि छैन तिनटै मिलाउँदाखेरि। यिनीहरू नै 15 लाखको हाराहारी त विदेशी मुसलमान आएका छन्। ती मुसलमानहरू भारत बसेर आएका छन्, जहाँ उनीहरूलाई त्यहाँ भारतमा बसुन्जेलसम्म उनीहरूले यो हिन्दू मुस्लिम दङ्गा उनीहरूले भोगेर आएका छन्।
त्यो नेपालमा पनि अब सुरु भयो होइन?
होइन, उनीहरू भोगेर आएका छन्, गरेर आएका छन्, उनीहरूको सर्भाइभलै त्यही हो। त्यो भएपछि त्यहाँका लोकल पोलिटिसियनहरूले उनीहरूलाई संरक्षण गर्छ। अहिले यिनीहरूलाई त्यहाँ चुनावको बेलामा तराईका नेताहरूले भोटको लागि उनीहरूलाई संरक्षण गर्न बेर छैन, त्यही चिज दोहोरिन्छ। आखिर सिक्ने त भारतबाटै हो हामीले, है। त्यो भयो भने हाम्रो सार्वभौमिकता चाहिँ हाम्रो खतरामा छ। जसरी अहिले हमासले गरिदिँदाखेरि गाजाको सार्वभौमिकता, अहिले लेबननको चाहिँ वास्तवमा भन्यो भने सार्वभौमिकता, र यहाँ पैसाको खाँचो हुँदैन। भारतमा भएका 24-25 करोड जुन मुस्लिम समुदाय छन् त्यहाँ पनि कट्टरपन्थी छन्, उनीहरूलाई पनि एउटा सेल्टर हुन्छ। यहाँ भारतमा अपराध गरेर बस्ने एउटा सेल्टर हुन्छ। त्यो भयो भने हाम्रो सरकारले कन्ट्रोल गर्न सक्दैन। त्यस कारणले हामीले त्यो एउटा सानो एउटा घटना हो भनेर हामीले कमजोरी होइन, यो त कस्तो हो भन्नु छ भने कुनै पनि रोग लाग्दा सामान्य होइन, यो भेरी सिरियस छ भने यो म अहिलेदेखि मैले भन्दैछु, यो त 1.5 वर्ष पहिलेदेखि म भन्दैछु, यसमा हामी चनाखो हुनुपर्छ।
यसलाई कमजोरीका रूपमा लिनु, यसलाई सामान्य ढङ्गले लिनु हुँदैन राज्यले। अप्रवासीहरू आइराखेका छन् भन्दै हुनुहुन्थ्यो नि त, अप्रवासीहरू आइराखेका छन् भन्दै हुनुहुन्थ्यो नि।
हो त नि, किन अहिले आइजीले भनिसक्यो, अरूको त मैले किन भन्नु?
हो, हिजो भन्नुभयो उहाँले।
अनि आखिर हाम्रो कार्यक्रममा हामीले भनेको कुरा
भनेको यहाँ हिन्दू विरोधी गतिविधिहरू नेपालमा हुन थाल्यो होइन अब।
सुरु भइसक्यो। त्यसमा यो त्यो 275 सांसदहरू तिनीहरूको पनि हात छ नि। कहिले गाई काटेर खाने कुरा गर्छन्, हो कि होइन? कहिले आफ्नो क्षेत्रीय कुरा गर्छन्, कहीँ आफ्नो धार्मिक कुरा गर्छन्, कहिले जातीय कुरा गर्छन्।
हो।
यो सबै त्यहाँ कुरा गरेर हाम्रो संसदभित्रै चाहिँ क्षमता छैन, एकअर्कासँग सहयोग छैन, राष्ट्रियताको कमी छ क्या। त्यो राष्ट्रिय सोच भएको भए हाम्रो लागि मुसलमान पनि उस्तै हो, हिन्दू पनि उस्तै हो, क्रिस्चियन पनि उस्तै हो, होइन?
हो, सबै बराबर।
त्यो मात्रै होइन, हाम्रा चाहिँ तल्लो जातका चाहिँ जति पनि छन्, चाहे ती दलित हुन् चाहे ती अछुत हुन्, तिनीहरू र हामीमा फरक केही पनि छैन। हाम्रै समाजको कुरीतिले गर्दाखेरि आज अहिले पढे लेखेका जुन अहिले समाज छ तिनै जातिमध्येमा तिनीहरूले नेतृत्व लिनलाई यस्तो कुरा उठाउँछन्
तर विभेद त धर्मले सिर्जना गरे भयो नि हैन?
हो नि। त्यो त खतरा छ। अहिले तपाईँ भन्नुहोस् न, इरानले चाहिँ धर्मको कुरा नउठाइदिएको भए आयतुल्ला त मारिदिएकै थियो, सत्ता त परिवर्तन हुन्थ्यो। तर इस्लाम खतरेमा है भनेपछि त खाडीवालाले पनि विरोध गर्न सकेन, कुरा त त्यहाँ छ नि। अनि त्यसको रियाक्सन के हुन्छ भने अमेरिकामा ट्विन टावर जस्तो पड्किन्छ, अनि उनीहरूलाई पनि डर हुने भयो। अमेरिकनहरू पनि अब अमेरिकामा भएको मुस्लिमहरूसँग डराउँदैछ। अहिले युरोपमा कति कन्ट्री छ, सायद नर्वे नै हो क्यारे, त्यहाँको जुन जनसङ्ख्याको इन्क्रिमेन्ट जुन वृद्धि भइराखेको छ त्यो यो बाहिरबाट आएर बसेका मुसलमानहरूले कारणले भइराखेको छ। त्यहाँको चाहिँ डेमोग्राफी नै चेन्ज भइसक्यो।
हो।
भारतले त्यो बुझेर वेस्ट बङ्गालको इलेक्सन जब जित्यो बीजेपीले, त्यस बेलादेखि अहिलेदेखि तपाईँहरूले हेर्नुभयो भने भारतीय मिडियामा त्यहाँ बङ्गलादेशीहरूको भागाभाग छ। सुरुमा जो चुनाव भयो, बिहारमा चुनाव भयो, अरू ठाउँमा जो एसआइआर भनेको उनीहरूले जुन भोटर लिस्टमा फेक भोटर होइन, बाहिरको चाहिँ विदेशीहरूले चाहिँ भोटिङ राइट लिएकोमा त्यसको जब जाँचबुझ गर्न थालेपछि त्यतिखेरै यो 10-12 लाख बङ्गलादेशीहरू भारतबाट आएका, त्यहाँ त 3 करोडभन्दा बेसी छ नि, उनीहरूकै आँकडा छ, अझै आउन बेर छैन। यहाँ अगर यी 12-15 लाख जुन विदेशी मुसलमान छन् उनीहरूले यहाँ एउटा सुरक्षित बेस
भनेको 12 देखि 15 लाखको सङ्ख्यामा छन्।
छन् नि,
त्यसो भयो भने त उनीहरूले आन्दोलन नै गर्न सक्छन्।
त्यो चिज त्यसैले त उनीहरूको हिम्मत बढेको छ। फेरि त्यो हिम्मत बढ्नमा के छ भने हामी सनातनीहरूमा एकता छैन, हो कि होइन? कहिले हामी राई लिम्बूको कुरा उठाउँछौँ होइन, के अरे जनकपुरमा दर्शन गर्न दिएन भनेर हामी हाम्रा पनि भगवान्हरूलाई चाहिँ दर्शन गर्न दिँदैनौँ भनेर किन यो कुरा उठाउनु परेको? अब देश जस्तो उनीहरूलाई आफ्नो धर्मको चाहिँ चिन्ता छ भनेदेखि त अर्कोलाई पनि छ नि। यो जुन दिन चाहिँ यो धर्ममा यो परिणत हुन्छ, यो के अरे लडाइँ होइन, त्यो दिन त यहाँ नेपाल भन्ने चिजै हुँदैन। त्यहाँ नेपालीले नेपाली, मुसलमान नेपालीले हिन्दू नेपालीलाई चिन्दैन, हिन्दू नेपालीले आफ्नो रक्षाको लागि ती एट्याक गर्ने, मुसलमान नेपालीलाई उसले एट्याक गर्नुपर्छ। भारतमा यो त भएकै 80 वर्षभन्दा बेसी भइसक्यो, त्यसैको रोग यहाँ आएको छ।
त्यस्तो त्यहाँको घटनाले त अब उग्र रूप लिने देखियो क्या श्याम सर, देशभर आन्दोलन हुने देखियो क्या धर्मका नाममा।
उग्र होइन, म त तपाईँ अझै उग्र भन्नुहुन्छ। म देश हाम्रो गाजा हुन्छ या लेबनन हुन्छ भन्दैछु, त्यो त उग्र रूप हो, त्यो त देश टुक्रेको कुरा हो नि त, देश टुक्रेको कुरा हो। त्यस बेलामा यी सांसद जो चुनिएर गएका छन् त्यस गाजा बन्छ भनेर त म भन्दैछु त नि, यसको पहिलो लक्षण हो, यसलाई साम्य पार्नुपर्छ।
भनेको गाजा बन्न सक्छ देश।
अहिले अघि एकजना भाइ आउँदाखेरि के अरे सिंहदरबारमा त्यहाँ चाहिँ बैठक बसिराखेको छ अरे। अब त्यो बैठक सुदनले सञ्चालन गरेर हुँदैन। अब कसले सञ्चालन गरेर? यो प्राइम मिनिस्टरले व्यापारीलाई भेट्न खोज्ने सक्ने सुरक्षा फौजलाई किन नभेट्ने? उनले कन्ट्रोलमा लिनु हो, त्यही त भन्छु।
दुईजनाको हत्या भएको छ, फेरि दुईजना नागरिकले ज्यान गुमाएछन्,
है तरिका यो दुईजना होइन, यो लाखौँ हुन सक्छ भने, लाखौँ हुन सक्छ सत्र।
लाखौँ मर्न सक्छन् होइन, धार्मिक द्वन्द्व भड्कियो भने।
किनभने अब तपाईँ हेर्नुहोस् न, भारतमा आजादीपछि करोडौँ मरेका होला नि हिन्दू मुसलमान, करोडौँ, लाखको त कुरै छोड्नुहोस्। अहिले भर्खर एउटा आन्दोलन भयो दिल्लीमा, हो कि होइन, कक्रोच जनता पार्टी।
कक्रोच जनता पार्टीको
त्यो त त्यहाँको प्रधानमन्त्रीले एउटा भिडियो सन्देश दिने बित्तिकै वार्ता आएर त्यो त साम्य भएको छ, हो कि होइन?
प्रधानमन्त्री कस्तो हुनुपर्छ त्यहाँबाट सिक्यो हुन्छ होइन, जनताप्रतिको उत्तरदायित्व, आन्दोलनप्रतिको स्वामित्व।
सिक्नु नि त, हो त नि, लिनुपर्छ। त्यसैको लागि त प्रधानमन्त्री पोस्ट भयो त।
यदि हाम्रो नेपालमा पनि तत्कालीन प्रधानमन्त्री ओलीले नेपालमा पनि जेनजी आन्दोलनका त्यत्तिकै गरिदिया भए पनि यो परिस्थिति सिर्जना हुँदैन थियो।
हप्ता अनि कसरी आउँछ? सुरुदेखि बोल्नु पर्थ्यो, सुरुदेखि जनतासँग सम्पर्क राख्नु पर्थ्यो, जनताको लागि त्यहाँ बसेको हो नि त। तपाईँलाई थाहा छ, पहिलो भिडियो सन्देश 24 घन्टामा 33 करोडले हेऱ्यो, 33 करोड। त्यो त्यस्तो भिडियो वर्ल्डमा कसैले हेरेको छैन। 33 करोड भनेको त अमेरिकाको त पुरा जनसङ्ख्या हो है, हाम्रो त 11 गुणा ठुलो जनसङ्ख्या हो, हो कि होइन?
हामी त जम्मा जम्मी 2 करोड त 3 करोड त छौँ नि।
हो कि होइन? 33 करोड भनेपछि 11 गुणा ठुलो। त्यस्तोलाई कन्ट्रोल गर्नको लागि जनतामा चाहिन्छ। अहिले प्रधानमन्त्री बोल्नुपर्छ। किन प्रधानमन्त्री बोल्नुपर्छ भने यो दुईटा धार्मिक समुदाय बिचको झगडा हो, त्यो दुईटै समुदायलाई विश्वास दिलाउन सक्नुपर्छ कि तिमीहरूको रक्षा सरकारले गर्छ। त्यो जुन अपराधी हुन् तिनीहरूलाई कारवाही गर्छ, जुनसुकै पक्षको किन नहोस्, र आइन्दा त जनतालाई चाहिँ हामी सुरक्षा दिन्छौँ भनेर त्यो सुदनले भनेर चाहिँ दुईटा पक्षले मान्दैन।
भनेको त्यो धार्मिक द्वन्द्व रोक्ने अब एउटा मात्रै शक्ति राज्यसँग छ होइन, राज्यले सक्छ, प्रधानमन्त्रीले।
राज्य होइन, प्रधानमन्त्रीले बोल्नुपर्छ। राज्य भनेको सुदनले बोलेर हुँदैन, प्रचण्ड अरूले बोलेर हुँदैन, प्रधानमन्त्रीले बोल्नुपर्छ। किनभने
यसका विषयमा प्रधानमन्त्रीको चासो हुनु पर्यो।
चासो अरे तपाईँ कुरा गर्नुहुन्छ, यो भड्क्यो भने हाम्रो सेनाले कन्ट्रोल गर्न सक्दैन। तपाईँ कुन धुनमा हुनुहुन्छ?
सेनाले पनि सक्दैन।
सक्दै सक्दैन। हाम्रो सेनाको स्ट्रेङ्थ 52 लाख, 52,000, 92,000, त्यसमध्ये पनि 20,000 कम छन् अहिले। अहिले तुरन्तै हेर्ने हो भने 70-72 हजार छ। 45,000को हाराहारीमा तपाईँको सशस्त्र छ है, 60-65को हाराहारीमा तपाईँको पुलिस छ। तिनटै मिलाउँदाखेरि पनि तपाईँको 2 करोड 2 लाख पुग्दैन। 15 लाख हाराहारी त विदेशी मुसलमान छन् नि, अनि कसरी कन्ट्रोल गर्छ यिनीहरू? त त्यो लडाइँ लडेर, यस्ता आन्दोलन खेपेर, यस्ता द्वन्द्व खेपेर आएका छन् भारतबाट। त्यो के भारतमा चाहिँ यस्तो भएको छैन, त्यहाँ त डेली हुन्छ उनीहरूको, हो कि होइन? त्यो खेपेर आएका मान्छे पो छन् त। उनीहरू चाहिँ एउटा सभ्य देशबाट आएको त होइन, सभ्य समाजबाट आएको त होइन, त्यो चिज भोगेरै आएको छ, हो त नि।
हिंसै मचाएर द्वन्द्वै गरेर,
अनि त्यो हिंसा यो 15 धर्मको नाममा 15 लाखको हाराहारी जुन विदेशी मुसलमान आएको छ, तिनीहरू सबैले हिंसा भोगेर आएको छ।
त्यो पनि धर्मका नाममा।
उनीहरूको यहाँ अस्तित्व कायम गर्ने, यहाँ उनीहरूले सेल्टर पाउने हो भनेदेखि, लिने हो भनेदेखि हिंसाले मात्रै हुन्छ, अर्कोले हुन।
त्यस्तो अब अहिले बालेन र सुदनको कतिपयले नैतिकतामाथि प्रश्न उठाउँदै दुईजनालाई त्यहाँ बिहानै रासोपाका सांसद त्यहाँ पुगे, अस्पतालमा भेटिसकेपछि उनले नै आक्रोशपूर्ण अभिव्यक्ति दिएका छन्। मान्छेको टाउकोमा छातीमा ताकी ताकी गोली हानेको छ भनेर रासोपाकै सांसद भनिराखेका छन् होइन।
अब
दुईजनाको ज्यान गइसक्यो, अब यसको जिम्मा कसले लिने?
होइन, यो जिम्मा लिएर हामीले राजीनामा माग्नु हुँदैन अहिले है, किनभने त्यो 24 गते भदौको जस्तो स्केलमा भएको छैन। अहिले एउटा सर्टन एरियामा कन्फाइन्ड छ, त्यसैभित्र छ, कन्ट्रोलमा हुन सक्छ।
अनि मान्छे मार्न पाउँछ त त्यसो भन्दैमा?
होइन, म भन्दैछु त नि, त्यसमा प्रधानमन्त्री अगाडि आएर होइन दुवै पक्षका जो उपद्रव गर्नेहरूलाई कारवाही गर्छु भन्न सक्नुपर्छ, निष्पक्ष भएर गर्नुपर्छ। हिन्दू भएर मुसलमानलाई चाहिँ के अरे कारवाही गर्ने र धर्मनिरपेक्ष भनेर हिन्दूलाई चाहिँ पेल्ने, त्यो चाहिँ पाइँदैन। त्यो अरूले भनेर हुँदैन, यो प्रधानमन्त्रीले नै भन्नुपर्छ भन्ने म त भनिराखेकै छु नि त। यो चिज साधारण कुरा होइन क्या।
भनेको
हेर्दाखेरि यस्तो हुन्छ, तपाईँलाई क्यान्सर सुरु, कसैलाई क्यान्सर, तपाईँलाई त नहुनु, जसलाई क्यान्सर सुरु हुन्छ पहिलो फर्स्ट स्टेज भन्छ नि, होइन, इनिसियल स्टेज, त्यसमा त दबाईले निको हुन्छ नि त। तर सेकेन्ड स्टेज, थर्ड स्टेज हुँदै गएपछि तपाईँको केमो लिनुपर्ने हुन्छ, रेडिएसन लिनुपर्ने हुन्छ, पछि गएर अपरेसन गर्नुपर्ने हुन्छ, तपाईँको लाइफ स्प्यान घट्दै जान्छ।
जस्तो यहाँले जसरी 14 10देखि 15 लाखको बिचमा अप्रवासीहरू या मुसलमानहरू यहाँ धार्मिक द्वन्द्व निम्त्याउने अथवा मचाउने उद्देश्यले यहाँ प्रवेश गरेका छन्।
होइन, त्यो मच्याउने उद्देश्य मैले भनेको होइन। उनीहरू आएको निकै दिन भइसक्यो, 1-2 वर्ष नै भएको।
के बास बस्नका लागि आएको त तिनीहरू?
उनीहरू भारतमा आफूलाई सुरक्षित नसम्झेर बास खोज्न आएको हो यो, है। उनीहरू बसाइ सरेको।
त्यसो भए त उनीहरूले के यहाँ समस्या पार्छन् त? उनीहरू बस्छन्, रोजगारी गर्छन्।
तपाईँ कुरै बुझ्नुहुन्न। उनीहरूलाई के सरकारले के सहुलियत दिएको छ? उनीहरू ऊ त होइन, के अरे बासिन्दा त होइन, यहाँको सिटिजन त होइन, होइन।
होइन?
नोकरी गर्नु पर्यो भने पनि उनीहरूले चाहिँ जस्तो अमेरिकामा हाम्रो भिसा नभएका, होइन, वर्किङ भिसा नभएकोले त इलिगली बस्छ नि त। ट्रम्पले कतिलाई पठायो, त्यसरी नै बसेका छन्। भारतमा पनि त्यसरी बसेका हुनाले त्यहाँका पोलिटिसियनहरूले उनीहरूलाई प्रश्रय दिएको, आश्रय दिएको। त्यस्तै यहाँ पनि अहिले जतिजना आएका छन् यो हाम्रा पुराना नेताहरूले भारतको रिस आफ्नो भोट ब्याङ्क बढाउनलाई दिएको हो यो। यसमा त राजनीति छ नि त। अनि उनीहरूले के गर्छ भने
के तिनीहरूलाई नागरिकता दिने प्रयास हुँदैछ त्यसो भए?
त्यो म भन्न सक्दिनँ, तर
अनि ऊ नागरिक नभइकन कसरी भोट दिन्छ त त्यसले?
ए बाबा तपाईँ कुरा गर्नुहुन्छ यहाँ, तपाईँ नगइकन तपाईँको भोट हाल्ने ठाउँ हो यो।
हो, त्यो त हो,
अनि त्यहाँ मुसलमानसँग मुसलमानै जान्छ, अनुहार हेर्दा उस्तै हुन्छ, उसलाई परिचय पत्र पनि दियो भने पनि फोटो मिल्दोजुल्दो हुन्छ, फर्जी मत हालेको हुन्छ, बुथ क्याप्चर गरेको हुन्छ, पैसा दिएर पुलिङ अफिसरलाई कन्ट्रोल गरेको हुन्छ, कति छन् कति छन् म्यानिपुलेसन।
फर्जी मत हाल्ने।
म त चुनाव लडेको मान्छे हो नि, के हुन्छ त्यो बुथमा मलाई थाहा छ। त्यस कारणले त्यो होइन कि उनीहरू यहाँ हिंसा गर्न आएका चाहिँ होइनन्, त्यहाँबाट सेफ नभएर भारतले खेद्ने भएको हुनाले खेदेर बङ्गलादेश जानुभन्दा नेपाल आएका हो।
मैले जोड्न खोजेको जस्तो उनीहरू कतै कुनै मुलुकले होइन यहाँ केही स्वार्थपूर्तिका लागि पठाएका मान्छे त होइन, त्यत्रो सङ्ख्यामा आइसके पछाडि हुरान्तीको चलखेल त छैन यसमा कतै।
होइन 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 होइन, उनीहरू त्यहाँबाट होइन होइन, तिनीहरू आइसकेपछि अब भू राजनीतिले खेल्छ। अब के हुन्छ भने यिनीहरूलाई लिएर जसले जसले भारत या नेपालमा अशान्ति गर्नु छ, अस्थिरता गर्नु छ, सरकारलाई कमजोर गराउनु छ भने यिनीहरूलाई प्रयोग गर्छ।
अब कसरी खेल्छ?
चाहे त्यो अमेरिका होस्, चाइना होस्, भारतबाटै भागेकालाई त यहाँ भारतले त सपोर्ट त गर्दैन होला नि त, तिनीहरूलाई गर्छ। तिनीहरूलाई डाइरेक्टली नगरे पनि उनीहरूले कट्टरपन्थी मुस्लिम सङ्गठनहरूबाट गराइदिन्छ क्या। अहिले हेर्नुहोस्, यो अस्तिको जुन यो कक्रोचवाला जुन आन्दोलन भयो र त्यो जब एग्रिमेन्ट गरेर उनीहरूले रोके, त्यो रोकिसकेपछि अहिले दुईटा कानुन ल्याउँदैछ योसँग सम्बन्धित। एउटा कानुन तपाईँको चाहिँ यो पेपर लिकको कारणले यिनीहरूले गरेको हुनाले त्यसको लागि 6 जना चाहिँ यस्ता यस्ता मान्छेको अन्डरमा एउटा कमिटी बनाएको छ, जसको विरोध भारतमा अहिलेसम्म कसैले गर्न सकेका छैन। त्यस्ता निष्पक्ष र क्वालिफाइड मान्छेहरू छन् त्यहाँ। एउटा त इसरोको डाइरेक्टरै छ, डाइरेक्टर नै छ होइन। इसरो भनेको त स्पेसको चाहिँ रिसर्च गर्ने होइन, इन्भेन्सन गर्ने ठाउँको त डाइरेक्टर नै छ। त्यस्तो ल्याएर राखेर अहिले तपाईँको 10 करोडसम्म जरिमाना र 10 वर्षसम्म कैद भन्ने प्रावधान राख्दैछ, हो कि होइन? अर्को चिज उसले के गर्दैछ भने यो जुन फरेन कन्ट्रिब्युसन आउँछ, सहायता आउँछ, त्यसको चाहिँ मोनिटर गर्दैछ, त्यसमा चाहिँ फेर गर्दैछ। तपाईँले ल्याएको पैसाको कहाँ खर्च गर्नुभयो, के को लागि खर्च गर्नुभयो, त्यसको उनीहरूले समयभित्र उनीहरूले क्लियरेन्स दिनुपर्छ। तपाईँले एकछिन बाल कल्याणको लागि ल्याउनु भयो भने कतिजना बाल कल्याण, तपाईँले कति पैसा पाउनुभयो, त्यो त उनीहरूको रिजर्भ ब्याङ्कबाट थाहा भइहाल्छ, हाम्रो राष्ट्र ब्याङ्क जस्तो। त्यो पैसाको अनुसारले उनीहरूले चेक गर्छ र त्यो पैसा यदि अस्तिको जुन त्यो जेनजी भने कक्रोचवालाकोमा थाहा छ कतारबाट पेमेन्ट भएको छ त्यो लन्चको लागि त्यहाँ, हो कि? अब त्यो हो भनेदेखि त विदेशी फन्डिङ त भएको छ भन्ने प्रमाण भयो नि।
त्यो त नेपालमा पनि भएको छ नि।
नेपालमा पनि त्यही त छ भन्दैछु। अब हामीले पनि त्यस्तो किसिमको
जसमा नि के अरे हामी संवादको अन्तिम अन्तिमतिर छौँ। हामी कक्रोच जनता पार्टी भारतीय जुन एउटा त्यहाँ एउटा सुनवाईका क्रममा एउटा न्यायाधीशले दिएको अभिव्यक्तिबाट जन्मिएको त्यो पार्टीले गरिराखेका आन्दोलन भनेको चाहिँ एउटा न्यायाधीशले दिएको विवादास्पद अभिव्यक्तिपछि जन्मिएको भनेको छ। तर तपाईँ हामीले पनि यो बिचमा संवाद गरेका छौँ र बाहिर सर्वत्र सरप्रष्ट भएको विषय पनि के हो भने बङ्गलादेश होस्, चाहे श्रीलङ्का होस्, चाहे नेपाल होस्, चाहे अहिलेको भारत, जुन कक्रोच जनता पार्टीको नेतृत्वमा भइरहेको आन्दोलन, यिनीहरू एउटै शक्तिबाट हुन्। बङ्गलादेशमा शेख हसिनालाई लखेटियो, नेपालमा ओलीहरूलाई लखेटियो, भारतमा पनि लखेट्नै नसके पनि घुँडा चाहिँ टेकायो मोदीलाई, किनकि धर्मेन्द्र प्रधानले राजीनामा दिइसक्नु भएको छ, मोदीले त्यसलाई सम्बोधन पनि गर्नुभयो। भने पछाडि यो अब कतिसम्म चल्छ, के हुन्छ यसको भविष्य आयो?
तपाईँहरू यङ जेनेरेसनले के बुझ्नुहुन्छ भने नि, क्षणिक कुरालाई लिएर त्यही लङ टर्म त्यसको असर पर्छ भने त्यो गलत हो क्या। उनले धर्मेन्द्र प्रधानलाई त्यो उसबाट आफैले राजीनामा दिए, बर्खास्त गरेको होइन, पहिलो कुरा है।
हो हो
दोस्रो कुरा, धर्मेन्द्र प्रधानलाई आज संसद जाँदाखेरि त्यहाँ उनीहरूको 300 चान्चुन जुन सांसदहरू थिए एनडिओको, ती सबैले स्वागत गरेको छ। त्यसलाई ह्युमिलेसन होइन क्या। त्यो के हुन्छ भने नेताले के गर्छ भने जनताको मन राख्नको लागि कसैलाई पनि हटाउनु पर्यो भने हटाइदिन्छ। हाम्रो रमेश लेखकले चाहिँ तपाईँको त्यतिखेर राजीनामा गरिदिएको भए, 23 गते बिहानै राजीनामा गरिदिएको भए यो जेनजी आन्दोलन नै अगाडि बढ्ने थिएन नि। तपाईँ त्यो मात्रै होइन, जब जेनजीहरूले चाहिँ यो चाहिँ अर्को मोडमा जान थालेपछि त्यस बेलाका जेनजी आन्दोलनका जुन सञ्चालकहरू थिए उनीहरूले त हामीले आफ्नो आन्दोलन फिर्ता लियौँ भनेर त भनेकै थियो नि, थियो कि थिएन?
हो हो
त्यसपछिको कब्जा भयो। त्यो जेनजी आन्दोलन गर्ने यिनीहरूलाई न्यु चाहिन्छ क्या विदेशीलाई।
हो
हाम्रोमा स्टुडेन्ट्सलाई अगाडि बढाए कारण के हो भनेदेखि त्यो जुन सोसल मिडियामा जुन बन्द गरिदियो त्यो कारण लियो, त्यो त जेन्युइन कारण थियो।
हो
तर उनीहरूले वापस लिइसकेपछि किन अगाडि बढ्यो भन्नुहोस् त? त्यहाँनिर विदेशीले खेलेको छ। तपाईँले बङ्गलादेशमा हेर्नुभयो भने स्टुडेन्ट्सले सुरु गरेको हो त्यो। त्यहाँ 4जना स्टुडेन्टले के सुरु गर्यो भने उनीहरूले
एकजनाको त त्यहाँ हत्या भयो नि होइन, एकजना।
जब एप्लाई गर्दा होइन, जब त्यही त म भन्छु, जब अप्लाई गर्दाखेरि अवामी लिगका के अरे मेम्बर भएका सँग एफिलिएटेड भएका मान्छेले मात्रै पाउँदाखेरि अनि विरोध भएको, त्यो विरोध गर्दाखेरि उनीहरूले दुईजनालाई चाहिँ मारे, दुईजनालाई मऱ्यो भनेर फालेको, तिनीहरू चाहिँ बाँचेर तिनीहरूले जब मिडियामा आएर भाइरल भयो त्यसमा हो कि होइन, अनि त्यसमा भ्रष्टाचारको कुरा थपियो, अनि जनताले साथ दियो। हामीहरूलाई पनि यो पुरानो व्यवस्था फ्याल्नु थियो, यो पुरानो नेतालाई फ्याल्नु थियो। जब त्यहाँ गोली चलेर आन्दोलन सुरु भयो, हामीले पनि साथ दियौँ नि त।
हो हो।
त्यस्तो फाइदा लिन्छ विदेशीहरूले। हेर्नु, त्यहाँ पनि जब विदेशबाट चाहिँ फन्डिङ भएको भन्ने प्रमाण पुग्यो होइन, त्यो लन्चै प्याक आउन थाल्यो, 5 स्टार रेस्टुरेन्टबाट लन्च प्याक आउन थाल्यो। हेर्नुहोस् त, 2-2 लिटरको चाहिँ पेप्सीहरू बाँड्न थाले त्यहाँ, हो कि होइन?
हो हो।
त्यो मलाई त्यहाँ भनेको अनुसारले एकजनाले को भागमा करिब करिब 1000 रुपियाँको लन्च प्याक परेको छ है। हजारमा हजार भयो भनेदेखि 10 लाख हुन्छ। हेर्नु, त्यहाँ 50,000 मान्छे थियो भने 5 करोड खर्च भएको छ एक छाकको लागि। त्यहाँ त पिकनिक मनाउन जान थाल्यो नि त मान्छेहरू त, हो कि होइन?
हो हो।
5 स्टार रेस्टुरेन्टको खाना पाउने भएपछि त्यो भयो। त्यहाँ 2500 त अपराधीहरू उनीहरूले पिन पोइन्ट गरेर तिनीहरूलाई समात्न थालिसक्यो। अब यो सिद्धिसकेपछि राहुल गान्धीहरूले अर्को न्यु खोज्न थालिसक्यो। अस्तिसम्म धर्मेन्द्र प्रधानको चाहिँ इस्तीफा खोज्दै थियो, अहिले राष्ट्रको नाममा स्टुडेन्टसँग प्रधानमन्त्रीले चाहिँ माफी माग्नुपर्छ।
इस्तीफा।
सुरुमै किन राखेन? जेनजीहरूले छोडिदिइसक्यो, अब उनीहरू हाउसलाई ब्लक गरिराखेको छ। कुरा के हो भन्नुहुन्छ भने तिनवटा संविधानमा तिनवटा पोइन्टमा चाहिँ संविधानमा संशोधन हुँदैछ। एउटा 33% महिला आरक्षण बिल छ, बुझ्नु भएन? त्यो आरक्षण बिल योभन्दा पहिलेको सेसनमा, लोकसेवाको सेसनमा त्यो पेस गरेको, त्यो पास भएन र त्यसमा टिएमसीले विरोध गरेको हुनाले ममता गए। किनभने आधी जनसङ्ख्या त महिलै छ नि, जहाँ पनि महिलाको 33% आरक्षण त्यो नदिएको हुनाले अब यो पास गर्न चाहँदैन। पेस भयो भने त भोट हाल्नु पर्यो। अबको 6 महिनामा कि 8 महिनामा युपीमा चुनाव छ, पन्जाबमा चुनाव छ। पन्जाबमा त कङ्ग्रेस आइकैसम्मको त्यहाँ दाउमा छ पोलिटिक्स, हो कि होइन? युपीमा पनि अखिलेशसँग मिलेर ऊ लड्न खोज्दैछ। त त्यो पास गर्न नदिन खोजेको।
ओके।
अर्को डिलिमिटेसन भनेको अहिलेको जनसङ्ख्या अनुसार उनीहरूको सिट बढाउने, 800 चान्चुन सिट बढ्छ, त्यसमा तपाईँको करिब करिब 275 सिट चाहिँ महिलाको लागि हुन्छ। तेस्रो चाहिँ एकैचोटि प्रदेशको र उसको केन्द्रको चुनाव एकैचोटि हुने भन्ने त्यो छ। त्यो पास भइदिने बित्तिकै महिलाको भोट र जुन सिट बढेको छ तिनीहरूको भोट त कसलाई जान्छ भनेदेखि बीजेपीलाई जान्छ। त्यसको कुरा हो। त्यसलाई मोदीलाई कमजोर पार्नको लागि यो गरेको थियो। मोदीले त्यो कानुन पास गर्यो भनेदेखि त्यो संविधानमा संशोधन गर्ने बित्तिकै त ऊ त झन् तगडा हुने भयो, उसलाई त कसैले पनि छुन नसक्ने भयो नि त। त्यही काम बालेनले यहाँ गरेको भए चुनाव के अरे प्रधानमन्त्रीको शपथ खाएर जनतालाई सम्बोधन गरेर फटाफट राहत दिएको भए अहिले बालेनलाई कसले छुने, कसले चाहिँ के अरे क्रिटिसाइज गर्न पाउँथ्यो? पाउँदैन थियो नि। तपाईँलाई काम गर्न कसले रोक्यो? हामीले रोकेको, हामीले त काम गर्न पठाएको, 2/3 दिएर पठाएको। यसको गलत युज भयो या मिसयुज भयो या समयमा भएन, यो कुरा चाहिँ पक्का हो।
ओके, निकै महत्त्वपूर्ण समय दिनुभयो। महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद।